नेपालमा अहिले कति धेरै नयाँ नयाँ इभीहरू आइरहेको छ, Compact hatchback, SUV, compact SUV, full size SUV, के के हो के के हो क्या। कम्पिटिसन यति धेरै बढेको छ नि, अनि नेपाली मार्केटमा कस्टमरहरूलाई चुज गर्नलाई सजिलो भएको छ क्या। धेरैवटा अप्सन छ, कस्तो मन लाग्यो त्यस्तो गाडी लिन सक्नुहुन्छ। अनि गाडी कम्पनीहरूलाई नि अब त्यो कम्पिटिसनभित्र छिरेर आफ्नो गाडीलाई स्ट्यान्ड आउट गर्नको लागि चाहिँ अलिक गाह्रो नै भइरहेको छ है। अनि यो कम्पिटिसनमा छिरेको छ लिपमोटर C10 आफ्नो यो मिड साइज एसयुभीलाई लिएर। यो कम्पनीको ब्रिफ हिस्ट्री दिनु पर्दाखेरि चाहिँ स्टेलान्टिस ग्रुप अन्डरमा पर्छ। अब स्टेलान्टिस भनेको चाहिँ हाम्रो माजराटी, जिप, फिएट जस्तो ठुल्ठुलो कम्पनीहरू छ नि, हो त्यो कम्पनीको ग्रुपको अन्डरमा पर्छ यो लिपमोटर पनि। धेरै कुरा नगरिकन हामी सुरु गरिहालौँ है त यसको फ्रन्ट लुक्सबाट। फ्रन्ट लुक्सबाट सुरु गर्नुभन्दा अगाडि यसको हल्का यो ओभरअल डिजाइनको कुरा गर्नु पर्दाखेरि चाहिँ एकदम स्लिक र मिनिमल डिजाइन छ क्या। हामीले धेरै कट्स एन्ड क्रिजेसहरू देख्दैनौँ गाडीको वरिपरि, अगाडिदेखि पछाडिसम्मै सिङ्गल टोनमा गाडी पाउनुहुन्छ। अलिकति स्ट्यान्ड आउट चाहिँ यसलाई यसको माथिको रुफ रेलहरूले गरेको छ है। यसमा तपाईँहरूको मुन रुफ पनि पाउनुहुन्छ, पुरै प्यानोरोमिक मुन रुफ। अब त्यो छोडौँ, हामी फर्स्टमा अगाडिबाट कुरा गरौँ। उहाँदेखि यहाँसम्मको डिआरएल पाउनुहुन्छ तपाईँले। यसमा इन्टिग्रेटेड यहाँनिर साइड लाइट, हेडल्याम्पहरू, अटो डिमिङ हेडल्याम्पहरू पनि पाउनुहुन्छ। फग लाइट पनि छ यहाँनिर। अरूमा चाहिँ अब फग लाइटको लागि छुट्टै हाल्ने ठाउँ मात्रै हुन्थ्यो, तर यसमा चाहिँ फग लाइट कम्पनीले आफै दिएको छ। अनि अलि मजाको कुरा भनेको चाहिँ यसको यो ग्रिल हो क्या। यो ग्रिल पनि अरूमा ओपन हुन्छ भने यसमा चाहिँ क्लोज भएर बस्छ। तपाईँहरूले गाडी कुदाएर जानुभयो भने अनि त्यसपछि इनकेस यसलाई ग्रिल चाहिने युजमा छ भने खुल्छ है यो, नभए यो ग्रिलहरू खुलेर बस्दैन। यहाँनिर तपाईँहरूको 360 क्यामेराको लागि अगाडिपट्टि क्यामेरा पाउनुहुन्छ। कम्पनीको टक्क लोगो भइहाल्यो, यहाँनिर ठिक्क माथिपट्टि चुटुक्क परेको छ। बोनलेस वाइपर पाउनुहुन्छ यहाँनिर। बोनलेस वाइपर सँगसँगै तपाईँहरूको रेन सेन्सरहरू छ। एडास फिचरको लागि एउटा क्यामेरा त्यहाँ अर्को पनि राखिएको छ। बम्पर तपाईँहरूको तलपट्टि ब्ल्याक कलरको प्लास्टिकमा पाए पनि त्योभन्दा माथिपट्टि चाहिँ सानो प्यानो ब्ल्याक फिनिसमा अलिकति माथिपट्टिको बम्पर पाउनुहुन्छ, जुन यो बडी कलरभन्दा चाहिँ छुट्टै छ। भेन्टिलेटेड डिस्कको लागि हावा जाने पास हुने ठाउँ यहाँनिर छ। साइडपट्टिबाट हेर्दाखेरि चाहिँ तपाईँहरूको फर्स्टमा आँखा चाहिँ यसको 20 इन्चको एलोय विलमा जान्छ है। एकदम मजाको डिजाइनको छ यसको एलोय will. यो स्प्रकेटहरू पनि दामी छ कि, जस अरू गाडीमा भन्दा चाहिँ भिन्दै पाउनुहुन्छ यसमा है। खतरा लागेको छ मेरो यो चाहिँ। अरूमा चाहिँ अलिक मोटो मोटो आउँथ्यो भने यसमा चाहिँ टक्क सानसानो हुन्छ नि स्प्रकेटहरू धेरै खालको। मलाई चाहिँ एकदम मन परेको छ यसको डिजाइन। प्लस यसको डिजाइनमा अर्को के मन परेको छ मलाई भन्दाखेरि यसको स्लिक डिजाइनको यो पछाडिपट्टिको मिनिमल डिजाइन, कट्स एन्ड क्रिजेसहरू कहीँ छैन, एकदम दामी छ। पछाडिको सिसा चाहिँ तपाईँको टिन्टेड पाउनुहुन्छ, तर अगाडिको सिसाहरू चाहिँ तपाईँहरूको नर्मल ग्लासै पाउनुहुन्छ। इलेक्ट्रिकल्ली फोल्डेबल यसको ओआरभिएम पाउनुहुन्छ, त्यसमै इन्टिग्रेटेड साइड लाइट भयो, प्लस 360 क्यामेराको लागि अर्को क्यामेरा यहाँ पनि राखिएको छ। यहाँनिर सानो ब्ल्याक कलरको कटआउट छ, यो चाहिँ लिपमोटर भनेर यहाँनिर ब्याजिङ गरिएको छ। यही डोरभित्र फ्लस हुने ह्यान्डल छ है। अनि यो डोर ह्यान्डलको अलिक मजाको कुरा भन्नुपर्दाखेरि चाहिँ यो भित्र फ्लस भइरहेको छ कि यसलाई गाडी अनलक हुँदाखेरि पनि यो भित्रै फ्लस हुन्छ, यसलाई हामीले यसो तानेर खोल्न पर्ने हुन्छ। अरू गाडीहरूमा चाहिँ के हुन्थ्यो भनेदेखि यो अलिकति बाहिर निस्किरहेको हुन्थ्यो नि त, अनि सर्टेन अब 2-3 किलोमिटर 5 किलोमिटर कुदिसकेपछि चाहिँ अनि बल्ल यो भित्र पस्थ्यो। अनि मलाई चाहिँ कस्तो लाग्थ्यो कि त्यो कतै ठोकिने हो कि, ब्याक गर्दाखेरि प्याडाको भाँचिने हो कि जस्तो कन्सियस आइरहन्थ्यो कि दिमागमा, तर यो भएपछि चाहिँ नआउँदो रहेछ। रुफरेलहरू माथि भनिहालेँ मैले। त्यसपछि यतापट्टि छैन चार्जिङ पोर्ट, चार्जिङ पोर्ट चाहिँ यसको अपोजिट साइडमा छ। साइड स्कर्ट पनि यसको ब्ल्याक कलरमा पाउनुहुन्छ, बडी कलरको वाइटभन्दा छुट्टैमा। अनि बडी कलरकै कुरा गर्नुपर्दाखेरि 5वटा कलर अप्सनमा चुज गर्न सक्नुहुन्छ है। अनि यो एलोय will पनि तपाईँहरूले दुईवटा अप्सनमा चुज गर्न सक्नुहुन्छ। भित्रको इन्टेरियर पनि दुईवटा कलर अप्सनमा चुज गर्न सक्नुहुन्छ है। जस कस्टमाइज चाहिँ अलि मजाले आफ्नो हिसाबले गर्न सक्नुहुन्छ है त यसलाई। अनि अब हामी सिधै पछाडि हेरौँ है त कस्तो रहेछ। पछाडिपट्टि आएर हेर्दाखेरि माथिपट्टि ठुलै साइजको गजबको स्पोइलर छ यहाँनिर। स्पोइलरमै यहाँनिर तपाईँहरूको ब्रेक लाइट छ, माथिपट्टिको ब्रेक लाइट। अनि स्पोइलर मुनिपट्टि लुकेको तपाईँहरूको वाइपर छ क्या यहाँनिर, टक्क पानीको वाइपर टक्क त्यहाँनिर लुकेर बसेको छ। अनि अरूमा चाहिँ देखेर बसेको हुन्छ नि त, यो लुकेर बसेर चाहिँ पछाडिको यो डिजाइनलाई पनि एकदम क्लिन फिनिस दिएको छ क्या त्यसले। अनि माथिपट्टि सार्क फिन एन्टिना भइहाल्यो। यहीँनिर मिररमा तपाईँहरूको कपर वायर पाउनुहुन्छ डिफ्रस्टको लागि। यहाँदेखि उहाँसम्म बल्ने तपाईँहरूको टेल लाइट पाउनुहुन्छ यहाँनिर। यहीँनिर इन्टिग्रेटेड साइड लाइट पनि छ, ब्याक लाइट पनि तपाईँको यसमै इन्टिग्रेटेड छ, तलपट्टि रिफ्लेक्टर भइहाल्यो। अनि यहाँनिर ठुलो पुरै हुन्छ नि लिपमोटर भनेर लेखेको पाउनुहुन्छ, C10 model भइहाल्यो। अनि यसलाई खोल्न चाहिँ एकदम मजाको छ है। खोल्नलाई अरू बेला हामीलाई खोज्न पर्छ नि त, कता के हो के हो, मुनिबाट ढल्केर हेर्ने कि के हो। यसमा चाहिँ एकदम मजाको छ, काहीँ केही गर्नु पर्दैन। यहाँनिर बटन राखेको छ, टक्क त्यहाँ थिचेपछि आफै खोलिहाल्छ। यो रिभिल हुन्छ यहाँनिर 435 लिटरको बुट स्पेस रिभिल हुन्छ। 60-40 सिट स्प्लिट पनि गर्न मिल्छ।
60-40 सिट स्प्लिट गरेपछि त कति हो कति कम्पार्टमेन्ट यहाँ पाउनुहुन्छ। अनि त्यसपछि यसको चाहिँ सबै सिटहरू सुताएर तपाईँहरू क्याम्पिङ जाँदा होस् या कतै चार्जमा बसेर रेस्ट गर्दाखेरि चाहिँ एकदम मजा आउँछ है त्यहाँनिर सिटहरू सबै सुताएर। अनि त्यसपछि सिटहरू सबै सुताउनु भयो भने एउटा म्याट्रेस राखेर टक्क यहीँनिर बेड बनाएर सुत्न नि मिल्छ, यति कम्फर्टेबल छ है यो गाडी चाहिँ। साइडमा यहाँनिर उफर पाउनुहुन्छ यसको, यतापट्टि चाहिँ सानो कम्पार्टमेन्ट छ यहाँनिर के के सामानहरू हाल्नको लागि, लाइटहरू यता भइहाल्यो। तपाईँहरूको यसमा कम्पनीले 3.3 किलो वाटको है चार्जर चाहिँ अनबोर्ड प्रोभाइड गर्नुहुन्छ। टायर रिपेयर किटहरू पनि यहाँनिर छ। अनि यो निकाल्न मिल्छ। त्यसपछि यो तलको यो कम्पार्टमेन्ट पनि निकाल्न मिल्छ। यो कम्पार्टमेन्ट निकाल्नुभयो भने चाहिँ अर्को एक्स्ट्रा एलोय will पनि राख्न सक्नुहुन्छ। अहिले चाहिँ जस एलोय will चाहिँ आउँदैन यो गाडीमा। यति नै थियो बुट स्पेस चाहिँ। अब हामी यसको भित्रपट्टि हेरौँ है त के रहेछ कस्तो रहेछ। अनि भित्र छिर्नको लागि चाहिँ तपाईँहरूको यो कार्ड यहाँनिर ट्याप्प गर्नुपर्ने हुन्छ। अनि त्यसपछि गाडी अनलक हुन्छ। अनलक भएपछि सर्र भित्र छिरिसकेर बस्दाखेरि सिटले आफै welcome गर्छ तपाईँहरूलाई, सिट सरेर अगाडि आउँछ। अनि त्यसपछि यही कार्डलाई तपाईँहरूले यहाँनिर राख्नुभयो भने अनि बल्ल गाडी स्टार्ट हुन्छ है ब्रेक थिचेर। अनि सिट बेल्ट लगाएर कुदाउनु थाल्ने त त्यो आफ्नो ठाउँमा छ। अगाडिपट्टि हेर्दाखेरि तपाईँहरूको 10.25 इन्चको चाहिँ यो इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ। त्यहाँनिर चाहिँ तपाईँहरूको पार्क, रिभर्स, न्युट्रल, ड्राइभ सबै त्यहाँनिर देखाउँछ। अनि गाडीमा के कति स्पिडमा कुदेको छ त्यो सबै यसमा देखाउनु भइहाल्यो। अनि त्यसपछि साइडमा तपाईँहरूको झन्डै 14.5 इन्चको तपाईँहरूको यहाँनिर इन्फोटेनमेन्ट सिस्टम पाउनुहुन्छ तपाईँहरूले। स्टियरिङकै कुरा गर्नु पर्दाखेरि हल्का डबल डी त नभनौँ, जस तलपट्टि चाहिँ अलिक कटआउट छ, माथिपट्टि चाहिँ त्यति छैन। अनि यहाँनिर रोलर पाउनुहुन्छ है टेस्लाको जस्तो, पुरै यताउता बटन प्ले पजको लागि, अनि यता इन्फोटेनमेन्ट सिस्टम चलाउनको लागि बटनहरू पाउनुहुन्छ। भोइस एसिस्टेन्ट पनि राम्रोसँग काम गर्छ यसको। डोरमा लक अनलक, अब अरू गाडीहरूमा चाहिँ खोजिरहनु पर्छ कि कतापट्टिबाट लक गर्ने कतापट्टिबाट अनलक गर्ने। यसको चाहिँ कस्तो मजाले यहीँ दिएको छ क्या, यहीँ थिच्नुभयो भने लक हुन्छ, यहीँ थिच्नुभयो भने अनलक हुन्छ, जस मजाको ठाउँमा हालिदिएको छ यो। अनि त्यसपछि यहाँनिर बिचमा कम्पनीको लोगो भइहाल्यो। अनि मुनिपट्टि एयरब्याग छ यहाँनिर। एयरब्यागकै कुरा गर्नु पर्दाखेरि यसमा 8-8वटा एयरब्याग पाउनुहुन्छ। अनि सेफ्टी रेटिङकै कुरा गर्नु पर्दाखेरि 5 star Euro NCAP safety rating पाउनुहुन्छ होइन। सेफ्टीमा चाहिँ नो कम्प्रोमाइज तपाईँहरूलाई। त्यसपछि हाम्रो यहाँनिर आउँछ वायरलेस चार्जर पनि छ तपाईँको यसमा। अनि यसमा एनएफसी कार्ड ट्याप गर्ने पनि यहीँनिर भयो। दुईवटा कप होल्डर गजबको यहाँनिर पाउनुहुन्छ। अनि तलपट्टि पनि सानो कम्पार्टमेन्ट छ, त्यो कम्पार्टमेन्ट मुनिपट्टि तपाईँहरूको 60 वाटको टाइप सी पाउनुहुन्छ। अनि त्यसपछि डाटा ट्रान्सफरको लागि चाहिँ युएसबी पोर्ट पनि पाउनुहुन्छ। 12 भोल्टको सकेट पनि यहाँनिर छ। ग्लभ बक्स चाहिँ अलि सानै फिल भयो मलाई, जस छन चाहिँ छ सानो फिल भयो। तपाईँहरूको नर्मल डकुमेन्टहरू राख्नलाई त ठिकै नै भइहाल्छ। अनि माथिपट्टि टक्क आइआरभिएम चाहिँ पुरै फ्रेमको आइआरभिएम पाउनुहुन्छ। यो पनि म्यानुअल्ली गर्नुपर्ने हुन्छ तपाईँहरूको, अटो चाहिँ छैन यसमा। माथिपट्टि यो मुन रुफको लागि चाहिँ पुरै प्यानोरामिक मुन रुफलाई चाहिँ छेक्नको लागि कर्टेन पनि छ है। मलाई कर्टेन भएको चाहिँ राम्रो लाग्छ। अरूमा चाहिँ मुन रुफ हुन्छ अलि धेरै टिन्टेड हुन्छ, अनि त्यो अलिकति बाहिर नदेखिया जस्तो हुन्छ नि। अब त्यो मुन रुफ भएपछि बाहिर छर्लङ्गै हेर्न नि पऱ्यो नि त। अनि तपाईँहरूको अब धेरै घाम भयो भने त्यसलाई क्लोज पनि गर्न सक्नुहुन्छ यहीँबाट। अनि यहीँ माथिपट्टि तपाईँहरूको यो अगाडिको सिट चलाउने अप्सन पनि यहीँ माथि छ। यहीँबाट थिच्नुभयो भने सिट पनि अगाडि पछाडि, माथिको कर्टेन पनि खोल्ने लाउने सबै यहाँ माथिपट्टि कन्ट्रोल छ। अनि इमर्जेन्सी बटन पनि यहाँ माथि भइहाल्यो। त्यसपछि रिडिङ लाइट यहाँनिर दुईवटा राखिएको छ। अनि यसको एम्बियन्स लाइट पनि एकदम मजाको छ। तपाईँहरूको एम्बियन्स लाइट चेन्ज गर्ने पनि सबै यहीँनिरबाट गर्न सक्नुहुन्छ स्क्रिनबाट। इच एन्ड एभ्रिथिङ स्क्रिनबाटै गर्नुपर्छ तपाईँहरूको। नर्मल बटनहरू कतै पनि केही देख्नु हुँदैन, डिजाइन चाहिँ एकदम मिनिमल राखिएको छ। अनि ड्राइभिङ मोडहरू चेन्ज गर्नको लागि पनि तपाईँहरूको स्क्रिनबाटै गर्नुपर्छ। इको, चिल, स्पोर्ट, कस्टम, तपाईँहरूको तिनवटा चाहिँ मोड आउँछ। कस्टम मोड चाहिँ अब आफूले के गर्ने त्यो पनि राख्नु मिल्यो। Plus one pedal drive mode पनि छ है यसमा, अरूमा चाहिँ हुँदैन थियो, यसमा चाहिँ त्यो पनि राखिदिएको छ। एडास फिचरमा पनि ओहो कति हो कति फिचर। अब यो एडास फिचरको कुरा गर्दाखेरि चाहिँ अलिकति धेरै नै ऊ छ है, अरू गाडीहरूभन्दा अलिक धेरै नै कराउँछ यो, अलिक धेरै नै वार्निङ दिन्छ तपाईँहरूलाई। अनि यसको ड्राइभर फटिग मोनिटरिङ सिस्टम पनि अरूको यहाँनिर हुन्छ नि चुच्चो निस्केको, त्यो चाहिँ नभइकन क्लिन फिनिसको लागि पुरै ए पिल्लरको साइडमा राखेको छ यहाँनिर। त्यसले पनि एकदम दामी मोनिटर गर्छ है तपाईँहरूलाई, एकछिन पनि डिस्ट्र्याक्ट हुन दिँदैन है, त्यति एकुरेट छ त्यसको चाहिँ। अनि यही ड्राइभर फटिग मोनिटरिङ सिस्टमको छेउमा तपाईँहरूको ट्विटर देख्नुहुन्छ। अब स्पिकरकै कुरा गर्नु पर्दाखेरि 13-13वटा स्पिकर सिस्टम पाउनुहुन्छ यहाँनिर। साउन्डमा नो कम्प्रोमाइज, एकदम दामी साउन्ड सिस्टम यो पुरै गाडीमा आउँछ। टक्क बस्दाखेरि सिटहरूको कुरा गर्नुपर्दा ढाडहरूलाई एकदम कम्फर्टेबल हुने खालको सिट छ, हिटेड प्लस भेन्टिलेटेड छ। त्यो पनि दुईवटा अगाडिको सिट चाहिँ इलेक्ट्रिकल्ली एडजस्ट पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। अनि त्यसपछि एडजस्टेबल हेडरेस्ट पाउनुहुन्छ, तर यो चाहिँ म्यानुअल्ली गर्नु पर्यो। अब भित्रपट्टिको हल्का एस्थेटिकल्ली कुरा गर्नु पर्दाखेरि चाहिँ यो जुन अहिले चाहिँ यो मसँग पर्पल कलर अप्सनमा यो गाडी छ, अनि पुरै सफ्ट टच छ जहाँ पनि, यहाँ माथि पनि हुन्छ नि यो माथिको कपडाहरू, ड्यासबोर्ड एकदम मजाको छ क्या, जे होस् यसको सफ्ट टचहरू छ। अनि त्यसपछि एसी चेन्ज गर्नको लागि पनि बटन छैन तपाईँको, स्क्रिनबाटै गर्नुपर्ने हुन्छ। हावा कतापट्टि लाने के गर्ने त्यो पनि यहाँ म्यानुअल्ली होइन, यो यता स्क्रिनबाट गर्नुपर्ने हुन्छ, इलेक्ट्रिकली एडजस्ट हुन्छ त्यो पनि। अनि त्यसपछि र ड्राइभर साइडपट्टि चाहिँ तपाईँहरूको सबै विन्डो कन्ट्रोलको लागि यहाँ कन्ट्रोल छ। सबै विन्डो तपाईँहरूको वान टचमै तल जाने अनि त्यसपछि फेरि वान टचमै माथि आउने हुन्छ। अनि अहिले नयाँ नयाँ आइरहेको इलेक्ट्रिक गाडीमा चाहिँ बटनहरू हुन्छ नि त ढोका खोल्नलाई, यसमा चाहिँ बटन नभइकन यो पुरै एउटा क्लासिक पुल छ यसमा भनौँ न, अब क्लासिक एन्ड डोर ह्यान्डल त्यसले खोल्न पर्ने हुन्छ। अनि यो माथिपट्टिको यो कस्तो फोम फोम टाइपको छ, जे सफ्ट टचै पाउनुहुन्छ, माथि जहीँ तहीँ सफ्ट टचै छ। प्रिमियम चाहिँ प्रिमियम फिल हुन्छ है गाडी चाहिँ, होस् मिनिमल डिजाइनले अनि यसको यो जहीँ तहीँको सफ्ट टचले। तपाईँहरूको राइट साइडपट्टिको लिभरमा तपाईँहरूको गियर मोड सेलेक्टर छ, यहाँनिर रिभर्स न्युट्रल ड्राइभ तपाईँहरूको राइट साइडपट्टिबाट गर्नुपर्ने हुन्छ। लेफ्ट साइडपट्टिबाट तपाईँहरूको वाइपरको कन्ट्रोल प्लस हेडलाइटको कन्ट्रोल तपाईँको लेफ्ट साइडपट्टिको लिभरबाट भइहाल्यो। जे होस् यो राइट साइडपट्टिको लिभरमा जुन यो रिभर्स न्युट्रल ड्राइभ सेलेक्ट गर्ने हुन्छ नि, हो त्यो चाहिँ एकदम कन्भिनियन्ट अनि ह्यान्डी लाग्छ कि मलाई त्यो, यहाँनिर नबहरू घुमाइरहनु भन्दा अथवा बटन थिच्नु भन्दाखेरि चाहिँ यो चाहिँ बेस्ट लाग्छ है मलाई। अब ल यही पोजिसनमा हामी पछाडिपट्टि गएर हेरौँ है त कस्तो के रहेछ। पछाडि बस्दाखेरि चाहिँ आम्मामामामामा फर्स्टमै नोटिस हुन्छ क्या एउटा कुरा तपाईँहरूलाई, यसको स्पेस यति धेरै स्पेस छ। थाई सपोर्ट हेर्नु न यहाँनिर, यो ढाड अड्डिने त्यो एउटा जुन हामी पोजिसनमा बस्छौँ नि यस्तो कम्फोर्टेबल छ यसको। अनि यो माथिपट्टि मुनरुफ फुल मजा लिन सक्नुहुन्छ है यसको चाहिँ। गजबको आर्मरेस्ट पनि छ है यहाँनिर। अरू आर्मरेस्ट चाहिँ अलिकति तल हुन्थ्यो, यसको आर्मरेस्ट चाहिँ अलिक माथि छ क्या, जस बस्दाखेरि कम्फोर्टेबल पाराले बस्न सकिन्छ। अनि सिट पनि तपाईँहरूको टक्क टु वे रिक्लाइन हुन्छ है, यो एउटा पोजिसन भयो। अझ यसरी होइन अलिकति ढल्केर बस्नु मन छ भने तपाईँहरूको त्यो पनि गर्न सक्नुहुन्छ। तिनटै सिटमा तपाईँहरूको एडजस्टेबल हेडरेस्ट पाउनुहुन्छ, बिचकोलाई पनि हेडरेस्ट पाउनुहुन्छ यहाँनिर। तर बस्नलाई कम्फर्टेबल, अति नै कम्फर्टेबल छ है गाडी चाहिँ। जे होस् तपाईँहरूले अघि एउटा कुरा नोटिस गर्नुभयो कि भएन, यहाँनिर टक्क कप होल्डर चाहिँ थिएन, त्यो कप होल्डर चाहिँ छन चाहिँ छ तर यहाँनिर अगाडिपट्टि राखिएको छ क्या। अगाडिपट्टिकै यो बिचको कन्सोलमै तपाईँहरूको कप होल्डर पछाडिपट्टि सिटको लागि पनि यहाँनिर राखिएको छ। एसी भेन्ट भयो, प्लस यसमा तपाईँहरूको टाइप सी पनि छ, युएसबी पोर्ट पनि यहाँनिर मजाले राखिएको छ। त्यहाँनिर चार्ज गर्नलाई यताउता नो कम्प्रोमाइज है, तपाईँको युएसबी भए नि गर्न सक्नुहुन्छ, टाइप सी भए नि गर्न सक्नुहुन्छ। ब्याक पकेट यहाँनिर भइहाल्यो, हात समाउने ठाउँ, प्लस यहाँनिर रिडिङ लाइट पनि पाउनु, एकदम चम्किलो बल्छ यार यो रिडिङ लाइट। पछाडिपट्टि पनि एम्बियन्ट लाइट पाउनुहुन्छ, जस मजाको फिल हुन्छ पछाडिपट्टि बस्दाखेरि पनि। ट्विटर पाउनुहुन्छ, त्यसपछि तलपट्टि स्पिकर पनि भइहाल्यो। अनि पछाडिको विन्डो पनि वान टचमै जान्छ, तर यो पुरै तल जाँदैन, यति चाहिँ तपाईँहरूको खुलिरहेको हुन्छ। विन्डो चाहिँ टिन्टेड छ है, जस प्राइभेसी ग्लास पाउनुहुन्छ, बाहिरपट्टिबाट केही देखिँदैन भित्र, तर भित्रबाट चाहिँ बाहिर आरामले देखिन्छ। अनि अर्को एउटा मजाको कुरा भनेको चाहिँ यसको पछाडिको यो विन्डो सानो देख्नुहुन्छ नि, यो सानो चाहिँ छैन है, अरू गाडीहरूमा चाहिँ योभन्दा निकै सानो हुन्छ, यसमा चाहिँ ठुलो दिएको छ। भित्रपट्टि उज्यालो चाहिँ एकदम उज्यालो हुन्छ कि यसमा सानो कन्जस्टेड ठाउँमा बसेको फिल चाहिँ हुँदैन है तपाईँहरूलाई। अनि यसको यो लेदरहरूकै कुरा गर्नु पर्दाखेरि पनि एकदम प्रिमियम लेदरहरू छ कि, अनि स्टिचिङहरू पनि मजाको फिनिस चाहिँ एकदम दामी दिएको छ स्टिचिङहरूमा पनि। पर्पल कलरको इन्टेरियर चाहिँ मैले फर्स्ट टाइम देखेको हो यो, जे होस् गाडीलाई छुट्टै एउटा भाइब्स दिन्छ पर्पल भनेर। खासै पर्पल अब त्यो कलर टोन अनुसार तपाईँहरूले कहाँ राख्नुभएको छ गाडी, अलिक चम्किलो ठाउँमा राख्नुभएको छ भने पर्पल देखिन्छ, अलि अँध्यारो अँध्यारो ठाउँमा राख्नुभएको छ भने पुरै ब्ल्याक देखिन्छ यसको। जस इन्टेरियर चाहिँ ब्ल्याक ब्ल्याकै छ भनौँ न। अब हामी यसलाई कुदाएर हेरौँ है त कस्तो हुने रहेछ। भित्र बसेर कुदाउन थालिसकेपछि चाहिँ तपाईँहरूलाई यसको पुरै हुन्छ नि 15.5 फिटको यसको लेन्थ फिल हुन्छ क्या, त्यो एकदम म्यासिभ गाडी छ नि त। तर ह्यान्डलिङमा चाहिँ त्यस्तो प्रब्लम आउँदैन है तपाईँहरूलाई, एकदम स्मुथ छ यसको ह्यान्डलिङ, कर्भ्सहरूमा त्यस्तै मजाले लिन्छ, चिप्केर हिँड्छ क्या बाटोमा चाहिँ। अनि त्यसपछि म एभ्री भिडियोमा भनिरहेको हुन्छु त्यो सेन्टर अफ ग्राभिटी तल हुन्छ इलेक्ट्रिक गाडीको, ब्याट्रीहरू तल, मोटरहरू तल भएर, अनि त्यसपछि बडी रोलहरू चाहिँ कर्भ्सहरूमा खासै फिल हुँदैन क्या जुनै पनि इलेक्ट्रिक गाडीमा। नर्मल पेट्रोल डिजेलमा चाहिँ अलिकति बडी रोलहरू धेरै भएको जस्तो हो कि कस्तो कस्तो त्यो फिल हुन्छ नि त, यसमा चाहिँ त्यो हुँदैन है। अनि त्यसपछि यसको एडास फिचर पनि एकदम मजाको छ कि, कति धेरै वार्निङहरू आइरहन्छ तपाईँहरूलाई। नयाँ ड्राइभर हुनुहुन्छ भने ठुलो गाडी लिएर हिँड्न पनि तपाईँहरूलाई केही समस्या चाहिँ आउँदैन। वरिपरिको साइनहरू रिड गरेर तपाईँहरूलाई यहाँ इन्स्ट्रुमेन्ट कन्सोलमा पनि देखाइहाल्छ कति स्पिड लिमिट छ के छ भनेर। त्योभन्दा माथि जानुभयो भने पनि यसले वार्न गरिहाल्छ। अनि त्यसपछि एक्सिलेटर अनि ब्रेकको रेस्पोन्स पनि मजाको छ क्या यसको। अब नर्मल ठुलो गाडीलाई अलिक धेरै थिच्न पर्ने यताउता त्यस्तो चाहिँ हुँदैन है, मजाले हुन्छ नि, क्यालिब्रेसन चाहिँ एकदम दामीसँग गरेको छ यसको। अनि भिजिबिलिटीकै कुरा गर्नु पर्दाखेरि चाहिँ भिजिबिलिटी चाहिँ एकदम राम्रो छ है यो गाडीको। ठुलो यो विन्डसिल्ड भइहाल्यो, अनि यो ओआरभिएमकै छेउमा पनि सानो कटआउट छ, ए पिलर त्यस्तो खासै ठुलो छैन, ठिक्कको छ। पछाडिपट्टि पनि राम्रो देखिन्छ, त्यो बिचपट्टि हेडरेस्ट भयो भने हेडरेस्टले पनि खासै त्यो भिजन चाहिँ ब्लक गरेको छैन है यसमा चाहिँ। अरूमा चाहिँ कति गाडीहरूमा देखेको छु मैले हेडरेस्टले पछाडिपट्टि नदेखिने जस्तो हुन्छ, यसमा चाहिँ छैन त्यस्तो। ड्राइभिङ मोडको लागि चाहिँ यसमा तिनवटा मोड छ, इको, चिल, स्पोर्ट अनि कस्टम। तपाईँहरूले अब आफ्नो कस्तो प्रिफरेन्स अनुसार कस्टम पनि सेट गर्न सक्नुहुन्छ। अनि हामी स्पोर्ट मोडमा गएर टक्क हल्का स्पोर्ट हालेर हेरौँ है त यसलाई।
यहाँ ड्राइभरमा गएर स्पोर्ट यहाँबाट स्क्रिनबाट चेन्ज गर्नुपर्ने हुन्छ है त। स्पोर्ट हाल्ने बित्तिकै हल्का फिल भइहाल्यो यसको। अब 320 न्युटन मिटरको टर्क फिल हुन्छ यहाँनिर। ओहो, जे होस् गाडी ठुलो छ, 160 किलो वाटको मोटर रियर व्हिलमा पाउनुहुन्छ। अनि त्यो उकालोमा मेन यो इलेक्ट्रिक गाडीहरू कुदाउन मजा चाहिँ उकालोमा हो कि, कसैले भ्याउँदैन डिजेल पेट्रोलहरू, ओभरटेक गर्न त्यत्तिकै सजिलो, गियरहरू चेन्ज गरिरहन पर्दैन, चलाउनु चाहिँ एकदम कम्फर्टेबल छ है यो गाडी। त्यहाँ माथि यसको सबै चक्कामा इन्डिपेन्डेन्ट सस्पेन्सन पाउनुहुन्छ। अब त्यो भएपछि बम्प्सहरू खासै फिल हुँदैन भित्र बस्दाखेरि, एकदम मजाले ह्यान्डल गर्छ कि रोड्सहरूको त्यो बम्प्सहरू पनि। अनि अब सिटहरूको कम्फर्टकै कुरा गर्नु पर्दाखेरि पनि हिटेड प्लस भेन्टिलेटेड सिटहरू पाउनुहुन्छ यसमा। अनि भेन्टिलेसन चाहिँ एकदम राम्रो यो गर्मी महिनामा, जाडो महिनामा हिटेड त्यो पनि राम्रो, दुइटै अप्सन भएपछि दुइटै राम्रो भइहाल्यो। अब रोड नोइजको कुरा गर्नु पर्दाखेरि चाहिँ बाहिर गाडीहरू गुडेको यताउता त्यस्तो चाहिँ खासै भित्र फिल हुँदैन हामीलाई, तर यो टायर गुडेकोहरू चाहिँ हल्का नोइज आएको हो कि जस्तो फिल भएको छ मलाई। अब त्यो तपाईँहरूले फर्म भएको टायर हाल्नुभयो भने चाहिँ यो पनि पुरै बन्दै हुन्छ है। अनि त्यसपछि पुरै क्वाइट इन्भाइरोमेन्टमा तपाईँहरूले गाडी कुदाउन सक्नुहुन्छ यसलाई। अब अरू गाडीमा जस्तो साइड लाइट बाल्ने बित्तिकै तपाईँहरूको 360 क्यामेरा ओपन हुने चाहिँ मैले यसमा पाइनँ, अनि हामीले म्यानुअली थिचेरै ओपन गर्नुपर्ने हुन्छ। तर यसमा चाहिँ तपाईँहरूको व्हिल मात्रै हेर्ने कि साइडको हेर्ने कि अगाडि पछाडि कतापट्टिबाट हेर्ने त्यो चाहिँ आफै चुज गर्न सक्नुहुन्छ। अनि ट्रान्सप्यारेन्ट च्याचेस पनि छ है यसमा चाहिँ, मुनिपट्टि के छ त्यो पनि सबै देखाइहाल्छ। अनि क्यामेरा क्वालिटी पनि एकदम राम्रो छ है यसको। राति पनि मैले ट्राई गरेको थिएँ यसलाई, राति पनि भिजिबिलिटीमा नो कम्प्रोमाइज है यसको चाहिँ, एकदम राम्रो क्वालिटी छ यो क्यामेराको। यो साइडपट्टि चाहिँ तपाईँहरूको यहाँनिर चार्जिङ पोर्टको कटआउट पाउनुहुन्छ। अनि यसलाई टक्क पुस गरेपछि खोलिन्छ। अनि यहाँ रिभिल हुन्छ तपाईँहरूको AC charge plus DC charge. AC charge यसको 7 किलो वाटसम्म सपोर्ट गर्छ, डिसी 85 किलो वाटसम्म सपोर्ट गर्छ। एसी 7 किलो वाटबाट गर्नुभयो भने लगभग यसलाई फुल चार्ज हुनलाई चाहिँ 10 घन्टा लाग्छ। डिसीबाट गर्नुभयो भने चाहिँ यसको 85 किलो वाटसम्म चाहिँ पिक सपोर्ट गर्छ। अब त्यसबाट फुल गर्नुभयो भने चाहिँ लगभग 1.5 घन्टामा फुल चार्ज हुन्छ है यो गाडी। ब्याट्री पावर, मोटर पावरको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा 69.9 किलो वाट आवरको ब्याट्री छ, जसको क्लेम रेन्जकै कुरा गर्नु पर्दाखेरि सिएलटिसी रेन्ज चाहिँ 530 किलोमिटर छ, तर डब्लुएलटिपी चाहिँ 420 छ है। अनि हाम्रो डब्लुएलटिपी चाहिँ यो हाम्रो डे टु डे राइडमा चाहिँ अलिकति एकुरेट हुन जान्छ। मोटर पनि यसको रियर व्हिलमा 160 किलो वाटको मोटर पाउनुहुन्छ, जसले निकाल्ने टर्क पनि 320 न्युटन मिटरको छ। अनि एक्सेलरेसनकै कुरा गर्नु पर्दाखेरि 0 to 100 7.6 सेकेन्डमा जान्छ भनेको छ कम्पनीले। डाइमेन्सनहरू चाहिँ म तपाईँहरूलाई यता स्क्रिनमा हालिदिन्छु, हेर्नु होला होइन। अब लम्बाइ चाहिँ यसको झन्डै 15.5 फिट जति छ लम्बाइ चाहिँ, जस गाडी चाहिँ एकदम म्यासिभ ठुलो छ है। अब यत्रो ठुलो गाडी प्राइसकै कुरा गर्नु पर्दाखेरि चाहिँ 69.99 लाख रुपिज पर्छ अहिलेको लागि है। तर कम्पनीहरूले यो अफर मात्रै दिएको थियो, अफर सकिएपछि तपाईँहरूलाई 72 लाख रुपिज पर्छ यो गाडीको। अब अफर सकिनुभन्दा अगाडि नै तपाईँहरू लिनु होला है त। अनि अघि मैले एउटा भन्न के छुट्याएको छु भनेदेखि यसको अगाडिपट्टि फ्रङ्कमा चाहिँ तपाईँहरूको केही पनि छैन है, फ्रङ्क चाहिँ ओपन छ। इनकेस अब त्यहाँनिर मजाले सिल प्याक गरेको थियो भने चाहिँ लगभग 70-80 लिटर्सको चाहिँ बुट स्पेस आरामले आउँथ्यो है यसमा। अब देखाइहालेँ हल्का फुल्का बाहिरतिर के रहेछ, कुदाउँदाखेरि कस्तो फिल हुँदो रहेछ, मैले मेरो एक्सपिरियन्स हजुरहरूसँग सेयर गरिहालेँ। अनि अब भिडियो मन पर्यो भने चाहिँ लाइक गरिदिनु होला। यस्तै अरू भिडियोको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर राख्नु नबिर्सिनु होला नि। यति भन्दै आजको लागि चाहिँ बाई।